न्यायालयको गुण्डागर्दी बन्द गर। चोलेन्द्र शमशेर मुर्दाबाद। पीडितलाई न्याय दे। पीडितलाई न्याय दे।
के राणा शासनको अन्त्यका लागि हामी उभिएका छौँ। देखिदेखिकन तपाईँको न अपराधीले अपराध स्वीकार गरेको छ, अपराधीले अपराध स्वीकार गरेको अवस्थामा मात्रै यो तपाईँको सजाय घटाउने गरिकनको चाहिँ हो, जहाँ तपाईँको चाहिँ भवितव्य अथवा तपाईँको आवेश प्रेरित हत्या हुन्छ त्यस्तोमा मात्रै सजाय घटाउने, सरेन्डर गरेकोमा मात्रै घटाउने भन्ने चाहिँ व्यवस्था हो। कानुनको विश्वव्यापी मकसद पनि त्यही हो। त्यसको विरुद्धमा यता पीडितको पक्षको तर्फबाट बहस पनि गर्न नदिकन, कुनै पनि वकालत समेत गर्न नदिकन एकचोटि जसरी घटाइयो, यसको विरुद्ध हामी छौँ। स्वतन्त्र राष्ट्रिय अभियानले आज नै पनि चोलेन्द्र शमशेर राणाज्यूको चाहिँ इजलासबाट जो भएको थियो त्यसको वास्तवमा त्रुटिपूर्ण फैसला रहेको छ। अहिले पुनरावलोकनका लागि गएको छ। अझै पनि हामी विश्वस्त छौँ कि सर्वोच्च अदालतले दिशा प्रदान गर्नेछ र पहिला जिल्ला अदालतदेखि हुँदै आएको फैसलाको निरन्तरता कायम रहनेछ। हामीले आज चाहिँ मृतक जो हुनुहुन्थ्यो डिआइजी तत्कालीन रञ्जन कोइरालाबाट हत्या गरिएकी गीता ढकालज्यूको चाहिँ पिताजी पनि स्वतन्त्र राष्ट्रिय अभियानमै एकाकार बनेर चाहिँ आउनु भएको छ र हामीले स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गतको चाहिँ स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट यो अभियानहरू चाहिँ जारी राखेका छौँ र मलाई जहाँसम्म लाग्छ यसले चाहिँ न्याय प्रदान गर्नलाई सहयोग पुग्नेछ र हामीले भर्खरै यहाँ गीता ढकालज्यूका पिताज्यूबाट 2 मिनटको मौन धारण पनि सकेका छौँ। न्याय मर्यो, त्यो पनि कथित न्यायाधीशहरूकै कारणले मर्यो र यस्तो नहोस् भन्नका लागि हामी यो कारणले आज यहाँ उपस्थित छौँ।
मुर्दाबाद, मुर्दाबाद। चोलेन्द्र शमशेर मुर्दाबाद।
न्यायालयलाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टहरू मुर्दाबाद।
सर्वोच्च अदालतले जुन रञ्जन कोइरालाको विषयलाई लिएर त्रुटिपूर्ण जो निर्णय गरेको छ, यो जघन्य अपराधमा शक्ति र पहुँच भएका कुनै पनि व्यक्तिहरूले उन्मुक्ति पाउनु हुँदैन। न्यायालय स्वतन्त्र हुनुपर्छ। कानुनको समान अवसरबाट कोही पनि जनताहरू, कोही पनि नागरिकहरू वञ्चित हुनुहुँदैन र अपराधीलाई हदैसम्म कारवाही गरिनुपर्दछ भन्ने हाम्रो माग अहिले यथावत रहेको छ। हामी निरन्तर गइरहेका छौँ। हुन त साथीहरू हो, हामीले स्वतन्त्र राष्ट्रिय अभियान एउटा विकल्प राजनीतिक शक्तिको रूपमा नेपालमा उदाउँदै गरेको सन्दर्भमा हामीले हाम्रै राजनीतिक प्रणालीहरू, संस्कारहरूका विरुद्धमा फोहोरहरू हामीले फाल्दै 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 हामी यहाँ आइपुगेका छौँ। अहिले यी हाम्रा राजनीतिका महान नेताहरूले गरेका दुष्कर्महरूलाई हामीले, यिनीहरूले पटक पटक गरेका राष्ट्रघातहरूलाई, यिनीहरूले पटक पटक गरेका अकर्मण्यताहरूलाई हामीले सधैँ सहेर बस्न सक्दैनौँ हामी साथी हो।
निरञ्जन कोइराला जो अपराधी छ उसको सजाय थप अझै गरिनु पर्दछ, किनकि सार्वजनिक पद धारण गरेको एउटा व्यक्ति पूर्व डीआइजी जसले अपराध गर्यो भने, सार्वजनिक पद धारण गरेको व्यक्तिले अपराध गर्यो भने उसको सजाय अझ दोब्बर हुनुपर्ने ठाउँमा आज यहाँ एउटा गलत नजिर बसाएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जो पूर्व डीआइजीका जुवा खेल्ने साथी हुनुहुन्थ्यो, आफ्नो साथीको आधारमा पद र पैसाको केही आधारमा, पैसाको चाहिँ कारोबारको आधारमा आज गलत नजिर बसाएर गलत फैसला गरिएको छ। यो हामी आम नेपाली जनतालाई किमार्थ स्वीकार्य हुन सक्दैन। चोलेन्द्र शमशेर राणालाई कडाभन्दा कडा कारबाही सर्वोच्च अदालतले तोकेको कारबाही गरियोस्।
सँगसँगै त्यो अहिलेको कारबाहीलाई घटाउने चोलेन्द्र शमशेर राणा जो हुनुहुन्छ र त्यो इजलासमा सहभागी न्यायाधीशलाई हामी भन्न चाहन्छौँ, तत्काल संसद खोलियोस् र यो सरकारले संसदबाट चोलेन्द्र शमशेर राणालाई महाभियोगको प्रस्ताव ल्याओस् र महाभियोग लगाएर चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीशबाट चाहिँ हटाइयोस्। हामी सबै आम जनताको माग यही नै छ।
तत्कालीन रञ्जन कोइराला, तत्कालीन डिआइजी जसले अपराधिक कार्य गरेका थिए, हत्या गरेर शरीर टुक्रा टुक्रा बनाएर गीता ढकालको पोलेर लगेर टिस्टुङमा लगेर पोलेर फर्केपछि उनलाई पक्राउ गरिएको थियो। उनका पिताजी हुनुहुन्छ 72 वर्षको उमेरमा, आज 68 सालदेखि उहाँ रोइराख्नु भएको छ। उहाँको आँखामा आँसु अडिएको छैन। गीताको आमा प्यारालाइसिस जस्तो अवस्थामा हुनुहुन्छ र ती बच्चाहरू, दुईटा बच्चालाई 8 वर्ष 6 महिना भइसक्यो, 8.5 वर्षदेखि उहाँलाई भेट्न पनि दिएको छैन र उहाँसँग बोलचाल पनि हुन सकेको छैन। त्यो एक प्रकारको पारिवारिक सम्बन्ध पनि, ममता पनि, वात्सल्यताबाट पनि उहाँ वञ्चित हुनुभएको छ। र सर्वोच्च अदालतले जुन त्रुटिपूर्ण कार्य आफै संसद र आफै अदालत भएर कानुन आफै बनाउने र आफै कार्यान्वयन गर्ने जस्तो हास्यास्पदपूर्ण कार्य प्रधान न्यायाधीशबाट भएको छ। हामीले आशा गरेको पनि न्याय त कतै रहन्छ अदालतमा भन्ने हामीले सोचेका थियौँ। अब न्याय त्यहाँ रहेन। अलिअलि त हामीलाई आशा थियो अस्तिसम्म त निर्मलाको हत्याकाण्डका ती अपराधीहरूलाई पत्ता लगाउन सकेन सरकारले, न्यायालयले खोज्न सकेन। वाइट बडी र सुन काण्डका कुराहरू, यी मार्नेहरू, यस्ता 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 घटनाहरू देशमा कति भए, कति भए, कति मारिए, कति बलात्कृत भए। हामीलाई अदालतप्रति शङ्का त थियो, तर यो हिजोको जुन फैसलाले, जुन घटनाले गर्दाखेरि हामीले अब अदालतप्रतिको आस्था पनि हामीसँग क्षीण भएर गइसकेको छ। हामीले कसको लागि अब न्याय माग्न कहाँ जाने? हामीले कुनै समयमा न्याय माग्न गोर्खा जान्थे, अब हामीले न्याय माग्नको लागि पनि राजनीति गर्न दिल्ली पुगे जस्तो न्याय माग्नको लागि पनि दिल्लीको सुप्रिम कोर्टमा हामीले जानुपर्छ कि भन्ने जस्तो अवस्था आएको छ। यहाँहरूलाई केही कुराहरू भन्न मन लाग्छ भने यो पीडाको समय हो, यो बडो चाहिँ नि भावविह्वल भएर हामी किमकर्तव्य विमूढ भएका छौँ। यो अवस्थामा यो दृश्य देखिराख्दाखेरि हाम्रो आँसु थामिएको छैन, हाम्रो धड्कन रोकिएको छैन। केही कुराहरू यहाँले सोध्न चाहनुहुन्छ भने खुद उहाँका पिताजीसँग, हरेराम ढकालसँग केही सोध्न चाहनुहुन्छ सोध्नुहोस्।
सोध्ने भन्दा नि उहाँले भनिदिँदा हुन्छ कि यो विषयमा के छ कस्तो छ भन्ने विषय।
होइन, उसलाई चाहिँ त्यो पूर्व डिआइजी रञ्जन कोइरालाले मेरो छोरी गीता ढकाललाई मारेर चाहिँ टुक्रा टुक्रा पारेर टिस्टुङको मेचाङ भन्ने ठाउँमा लगेर पेट्रोल हालेर जलाएको अवस्थामा थियो। त्यसमा चाहिँ जिल्ला अदालतले र उच्च अदालतले जुन फैसला गरेका थिए त्यो फैसलाबाट चाहिँ उसले चाहिँ सर्वसजाय जन्मकैदको फैसला पाएको थियो। तर त्यसमा चाहिँ हामीलाई चाहिँ न्यायपालिका हामीलाई चाहिँ न्याय दिँदो रहेछ भन्ने हामीले आशा गरेका थियौँ। तर जब चाहिँ उच्च अदालत, सर्वोच्च अदालत त्यो केस आयो, त्यो केस आएपछि 20औँपल्ट पेशी भयो।
सर्वोच्च।
पेशी हुँदा हामी त्यसमा पेशीमा उपस्थित थियौँ। तर अहिले जुन फैसला भएको पेशी छ त्यो हामी उपस्थित हुन सकेनौँ, किन हामीलाई थाहा पनि भएन, खबर पनि भएन। त्यो लकडाउनको अवस्था थियो। त्यो लकडाउनको अवस्थामा हाम्रो तर्फका वकिलहरूलाई पनि हामीहरूले चाहिँ बहस गराउन पाएनौँ। एकतर्फी उहाँहरूले चाहिँ बहस गराएर चाहिँ त्यसको फैसला गर्नुभयो। त्यो फैसला चाहिँ त्रुटिपूर्ण भयो, किनभनेदेखि अब सर्वसजाय जन्मकैदको फैसला चाहिँ 20 वर्ष सजाय छ, तर त्यसलाई चाहिँ घटाएर चाहिँ 8.5 वर्षमा त्यहाँलाई घटाएर अहिले उसको चाहिँ 8.5 वर्ष पुग्यो भनेर हिजो उहाँलाई चाहिँ उसलाई त्यो पूर्व डिआइजी रञ्जन कोइराला जेलबाट मुक्त गरायो। यो अब हामी त्यो न्यायपालिकाको आस्थामा रहेको, न्याय पाउँछौँ भन्ने हामी आशामा रहेका व्यक्तिहरूले अब हामी कहाँ जाने? अब कि हामी विदेशको चाहिँ सर्वोच्च अदालतमा जाने कि अब हामीले चाहिँ यही हाम्रो नेपाल अदालतमा जाने, अब हामी चाहिँ कहाँ ढोका जाने?
बन्द गर, बन्द गर, बन्द गर। अदालतभित्रको एनजिओकरण बन्द गर, बन्द गर, बन्द गर। हत्यारा छोड्ने चोलेन्द्रकरण बन्द गर, बन्द गर, बन्द गर। अदालतभित्रको एनजिओकरण बन्द गर, बन्द गर।
आभार व्यक्त गर्छु। साथीहरू, यो देशमा अहिले सर्वोच्च अदालतको जे देखिएको छ कार्यशैली, यसबाट हामीले प्रश्न गर्नुपर्ने भएको छ कि यो 72 वर्षको उमेरमा जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म फैसला होइन, न्याय माग्दै माग्दै गीता ढकालको पिताजी आज 72 वर्षको उमेरमा यो माइतीघर मण्डलामा किन आउनु भएको छ? हामीसँग हुनुहुन्छ गीता ढकालका, जसको हत्या भयो डिआइजीबाट यो देशमा, गीता ढकालका पिताजी हरिराम ढकालज्यूलाई हामी आज न्याय मर्यो भन्दै यहाँ मौन धारणका लागि उपस्थित हुनुभएको छ। हामी यति बेला प्रश्न गर्न चाहन्छौँ र स्पष्ट रूपमा भन्न चाहन्छौँ कि सर्वोच्च अदालत हामीलाई फैसला होइन न्याय दे, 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 सर्वोच्च अदालत फैसला होइन न्याय दे, हत्यारालाई हदैसम्म कारवाही गर, हत्यारालाई हदैसम्म कारवाही गर, कारवाही गर, कारवाही गर। साथीहरू, आज 72 वर्षको उमेरमा डिआइजीबाट हत्या गरिएका गीता ढकालका पिताजी यहाँ हुनुहुन्छ, उहाँ मौन धारणमा हुनुहुन्छ। न्याय मर्यो भन्ने सन्देश दिनका लागि यो माइतीघर मण्डलामा उपस्थित भएर हामी न्यायको माग गरिरहेका छौँ। र नेपालमा यति बेला के सर्वोच्च अदालतभित्र राणा शासन चलिरहेको छ? सर्वोच्च अदालतभित्र राणा शासन चलिरहेको हामीले यो महसुस गरिरहेका छौँ। हामी यति बेला सर्वोच्च अदालतभित्रबाट न्याय नपाएको स्थितिमा केवल सम्पत्ति र शक्तिका भरमा फैसला मात्र आइरहेको स्थितिमा त्यसको विरोधमा उपस्थित भइरहेका छौँ। र विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, गीता ढकाल जो हत्या गरियो डिआइजीबाट, उहाँका पिताज्यूलाई दुई शब्द मात्रै राखिदिनु हुनका लागि म आग्रह गर्दछु। कृपया साथीहरू अगाडि आइदिनु भयो भने सजिलो पर्नेछ।
सर्वोच्च अदालतबाट गीता ढकाल जो रञ्जन कोइराला डिआइजी, पूर्व डिआइजीले हत्या गरेर टुक्रा टुक्रा पारेर चिस्टुङको मेत्राङमा लगेर जलाएर लास गायब गर्ने उद्देश्य राखेर जलायो। यसको अहिले सर्वोच्च अदालतले फैसला गर्दाखेरि जुन हदैसम्मको जुन सर्वोच्च जन्मकैदको फैसला हुनुपर्ने हो, अहिले आएर फैसला घटाएर चाहिँ उसले फैसला निर्णय गर्यो, उसको कैद सजाय घटाएर निर्णय गर्यो। यो निर्णयमा चाहिँ हामी एकबद्धता जनाएका छौँ। यो निर्णय हामी कदापि मान्दैनौँ। यो त्रुटिपूर्ण निर्णय हो र यो निर्णयलाई चाहिँ पुनरावलोकन हुनुपर्छ। यसको चाहिँ सही निर्णय, सही फैसला चाहिँ जनताले पाउनुपर्दछ। यो हामी जनता सबैजना यसैमा चाहिँ हामी अहिले एकबद्धता जनाएका छौँ र यसैमा हामी लागेका छौँ।
जस्तो यस पछाडि अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ नि हजुर?
अब हामीहरूले चाहिँ यसलाई चाहिँ जवाब दिन्छौँ, हामी आन्दोलन गर्छौँ, हामी आन्दोलन गरेर चाहिँ यसपालि अगाडि बढ्छौँ। जवाब
जुन यो फैसला आयो यस पछाडि हजुरलाई के लाग्यो नि, न्यायालयप्रतिको हजुरको धारणा कस्तो छ?
सर्वोच्च अदालतले जुन यो न्याय फैसला गर्यो, यो फैसला गरेपछि हामीलाई चाहिँ सर्व अदालतप्रतिको चाहिँ श्रद्धा घटेर गएको छ र अदालतप्रति चाहिँ सर्वोच्च जुन फैसला छ त्यसमा चाहिँ न्यायप्रति हामी चाहिँ श्रद्धा घटेर गएको छ। जनताले अब है न्याय पाउलान् भन्ने आशा बहुत कम भएको छ।
न्याय दिने निकायले नै न्याय मारे जस्तो अनुभव गरिरहनु भयो।
है फैसला न्याय दिएन र हामीलाई चाहिँ फैसला होइन, हामीलाई न्याय चाहियो।
फैसला न्याय दिन सकेन।
धन्यवाद साथीहरू, धन्यवाद।
अदालतभित्र हुने दलीय भागभन्डा खारेज गर, खारेज गर, खारेज गर। अदालतभित्र हुने दलीय भागभन्डा खारेज गर, खारेज गर, खारेज गर। अदालतभित्र हुने दलीय भागभन्डा खारेज गर, खारेज गर, खारेज गर। हत्यारालाई छोड्ने
डिसिजन हो भन्ने हामीलाई लागेर र हामीले होइन सबै जनतालाई पनि त्यो लागेका छौँ। र आज हाम्रो अभियानले यसको बारेमा पत्रकार सम्मेलन पनि गरेको थियो। पत्रकार सम्मेलन पश्चात हामीले त्यसको आकर्षण के त्यो न्यायालयलाई हामीले त्यसलाई चाहिँ राज्यको त्यहाँ चाहिँ ध्यानाकर्षण होस् भनेर हामी आज माइतीघर मण्डलामा आएर यसको विरुद्धमा नै बोल्दैछौँ।
भ्रष्ट न्यायालय चाहिँदैन, भ्रष्ट न्यायालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। श्रीमतीको हत्यालाई पुनः कारबाही गर, कारबाही गर, कारबाही गर। सङ्घर्ष जारी छ, जारी छ, जारी छ। हाम्रो सङ्घर्ष जारी छ, जारी छ, जारी छ।
र यो न्यायपूर्ण फैसला होस् भन्ने त तपाईँहरूको माग भइहाल्यो होइन। त्यो सँगसँगै अहिले तपाईँको मनमा के बितिरहेछ? तपाईँको छोरीलाई जुन खालको न्याय पाउनु पर्ने थियो, तपाईँको मनमा अहिले के बितिरहेछ त्यो चाहिँ भनिदिनु न।
होइन, मैले चाहिँ जुन मैले न्याय पाउनु पर्ने हो त्यो न्याय पाउँछु कि पाउँदिनँ भन्ने मलाई चिन्ताको विषय भइरहेको छ।
पोजिटिभ फैसला चाहियो।
आज 7-8 वर्षदेखि म चाहिँ न्याय पाउनको लागि भौतारिरहेको छु, म दौडधुप गरिरहेको छु यसै कामको लागि। अब जिल्ला अदालतबाट चाहिँ सही फैसला भएको थियो, मैले त्यहाँ चाहिँ न्यायको महसुस गरेको थिएँ। उच्च अदालतबाट चाहिँ सही फैसला भएको थियो, त्यहाँबाट मैले चाहिँ न्यायको महसुस गरेको थिएँ। अहिले सर्वोच्च अदालतबाट आयो चाहिँ यस्तो त्रुटिपूर्ण फैसला हुँदाखेरि उसले पाउनुपर्ने जुन चाहिँ सर्वोच्च सहित जन्मकैदको फैसला छ, त्यो जन्मकैदको फैसला चाहिँ म अहिले नपाउँदा चाहिँ मलाई चाहिँ बहुत दुःख लागेको छ र मैले न्याय पाउँछु र यसको चाहिँ रिभाइज होस्, यसको पुनरावलोकन भएर चाहिँ रिभाइज होस् भन्ने म यसको आशावादी छु र पक्कै पनि हुन्छ होला भन्ने मैले आशा राखेको छु।
हजुर, जस्तो अब तपाईँले त हुर्काउनु भएको, बढाउनु भएको छोरी एकजनालाई विवाह गरेर पठाउनु भयो होइन, तर त्यसबाट पनि त तपाईँलाई घात भयो भन्दाखेरि त्यो अवस्थामा विक्षिप्त हुँदाहुँदै सर्वोच्चले यसरी निर्णय गर्नु झनै एउटा बुवाहरूको निम्ति त होइन तपाईँहरू।
हो, ठुलो ठुलो पीडा दिने चाहिँ यो निर्णय भयो, हामीलाई ठुलो पीडा लागेको छ।
होइन, एउटा त गला काटेकै थियो हाम्रो अगाडि, तर अब यो चाहिँ हामी त गला काटिसकेपछि अब कानुनले पनि हामीलाई गला काटिदियो। त्यो भएपछि अब हामी कहाँ जाने, हाम्रो सहारा को त भनेर हामी चाहिँ नि सडकमा आएको।
हाम्रो सारा।
आज हामी बाध्यता र व्यवस्थाले सडकमा आएका छौँ। अब हाम्रो छोरी चेली बहिनी त मरि, तर अरू नेपाली चेली छोरी दिदी बहिनीहरूको त्यो अवस्था नहोस् भन्ने कुरा चाहिँ हामी चाहन्छौँ र यो नजिर नबन्नु सर्वोच्चबाट भन्ने कुरो यो प्रश्न हामी च्यालेन्जका साथ भन्छौँ।
त हजुर चाहिँ को?
म दाइ हो, गीता ढकाल हो, म मेरो काका हो, मेरो बहिनी हो, म गजेन्द्र ढकाल।
हजुरको नाम? हजुरको नाम चाहिँ?
हाम्रो ढकाल।
न्यायालयमा राजनीतिक भागभन्डा खारेज गर, न्यायालयमा राजनीतिक भागभन्डा खारेज गर।
पश्चिम महाकालीसम्म हामीले 77वटै जिल्लाबाट हाम्रो आन्दोलन सुरु भएको छ। आज हाम्रो आन्दोलनको सुरुवात
गरेका आधारमा यहाँ उपस्थित भएका छौँ। हाम्रो आवाज के मात्रै हो भने यो सर्वोच्च अदालतले, यो जिल्ला अदालतले होइन, यो पुनरावेदन अदालतले होइन, सर्वोच्च अदालतले र सर्वोच्चको प्रमुख न्यायाधीशले जुन खालको फैसला गर्नुभएको छ, जुन खालका नजिरहरू उहाँले जुन खालको फैसला गर्दा जे जे लेख्नु भएको छ, यो न्यायालयको इतिहासमा यो कालो कुरा हो। यसले गलत नजिर स्थापित गरेको छ र यसले मान्छेको बाँच्न पाउने अधिकारमाथि धावा बोलेको छ। कस्तो हुन्छ भने अपराध शास्त्रको विद्यार्थी होइन म, तर अपराध शास्त्रमा के हुन्छ भने यदि कोही व्यक्ति आवेशमा आएर घटना गर्छ, आवेशमा आएर अपराध गर्छ भने उसलाई भिन्नै सजाय हुन्छ। कोही व्यक्तिले योजना बनाएर अपराध गर्छ भने उसलाई अझ धेरै सजाय हुन्छ। यो रञ्जन कोइरालाको केसमा उसले योजना बनाएर आफ्नो श्रीमतीको हत्या गरेर तपाईँको काठमाडौँभन्दा बाहिर सरकारी सम्पत्तिहरू दुरुपयोग गरेर गाडीमा हालेर लगेर मकवानपुरमा लगेर जलाएर फर्केको एक हप्ता पछाडि फेरि ऊ त्यो ठाउँको चाहिँ घटना हेर्नका लागि, अवलोकन गर्नका लागि गएको बेला त्यहाँको स्थानीय युवाहरूले समातेर केरकार गरेपछि ऊ पुलिसको वर्दीको, पुलिसको फुलीको मिसयुज गर्दै म सशस्त्रको डिआइजी हुँ भन्दै फर्केको थियो। आजभन्दा 8 वर्ष अगाडि भएको घटना, त्यो घटना मलाई आज पनि याद छ। उसले कति खाले अपराध गरेको थियो, उसले आफ्नो राज्य शक्तिको, उसले आफ्नो सङ्गठनको, उसले आफ्नो फुलीको कति धेरै दुरुपयोग गरेको थियो। र आज आएर सर्वोच्चमा प्रमुख प्रधान न्यायाधीशले जुन खालको त्यो न्यायालयको कुर्सीको त्यो तराजुको जुन खालको दुरुपयोग गर्नुभएको छ, यदि हामी विधिमा विश्वास गर्छौँ भने, विधिको शासनमा विश्वास गर्छौँ भने प्रधान न्यायाधीश अब प्रधान न्यायाधीशको कुर्सीमा बसिरहन लायक हुनुहुन्न।
संसारको एउटा लोकतान्त्रिक देशको रूपमा हामीले चिनाउनु पर्दछ भनेर हामीले अभियान निरन्तर गरिरहेका छौँ। कम्पनी हो, त्यसकारणले यो एमसिसी नेपालमा यो कम्पनी प्राइभेट कम्पनी कुनै पनि हालतमा लागू हुन दिँदैनौँ। हामी हाम्रो देश स्वतन्त्र र सार्वभौम सम्पन्न राष्ट्रलाई हामीले सधैँ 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 अनवरत रूपमा एउटा स्वतन्त्र देशको रूपमा हामीले स्थापित गर्दछौँ। बाट मारिएकी गीता ढकालको, मारिएकी पत्नी गीता ढकालको।
रहेका रञ्जन कोइरालालाई उन्मुक्ति दिने जुन पछिल्लो प्रकरण अदालतमा देखियो, यो विषयलाई चाहिँ हामीले विशेष गरी युवा साथीहरूले, सामाजिक सञ्जालमा सक्रिय साथीहरूले चाहिँ यसको विरुद्धमा आवाज उठाउन पर्छ भनेर हामीले सामाजिक सञ्जाल मार्फत आयोजना गरेको यो कार्यक्रम हो। यो कार्यक्रम निरन्तर चलिरहन्छ, यो कार्यक्रम जारी हुन्छ। यो विषय आज रञ्जन कोइरालालाई उन्मुक्ति दिएको घटना मात्र होइन, हामीले देखिरहेका छौँ, हामीले हेरिरहेका छौँ, पटक पटक बारम्बार अदालतभित्र जस्तो खालको चलखेलहरू भइरहेको छ। हामीले बलिदानी दिएर ल्याएको गणतन्त्रमाथि अदालतमा न्यायको जसरी धज्जी उडाइएको छ, यो धज्जीको विरुद्ध हामी नागरिकहरूले आवाज उठाउन पर्छ भनेर युवा सामाजिक सञ्जालमा चाहिँ हामीले सक्रिय भएर यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रमलाई कुनै पनि दल विशेष, कुनै पनि सङ्गठन विशेष वा कुनै पनि संस्था विशेष नभएर स्वस्फूर्त युवाहरूको यो अभियान हो। यसलाई हामीले विभिन्न ढङ्गले फेरि पनि अगाडि बढाउने नै छौँ। त्यसो हुँदाखेरि आजको यो कार्यक्रममा विशेष गरी यो कार्यक्रम आयोजना गर्नको लागि हामीले विभिन्न नाराहरू प्लेकार्डमा हामीले डिस्प्ले गरेका छौँ, तर यी नाराले मात्र पुग्छ भन्ने हामीलाई लाग्दैन। त्यसो हुँदाखेरि यो सामाजिक सञ्जाल मार्फत हामी सक्रिय केही युवा अभियन्ताहरूको तर्फबाट केही दुई चार कुराहरू हामी राख्न चाहन्छौँ। त्यसो हुँदाखेरि सबैभन्दा पहिले म यहाँनिर आफ्नो थोरै कुरा राखिदिन हुनको लागि युवा अभियन्ता कर्मी उषा किरण तिमसेनालाई अगाडि आमन्त्रण गर्न चाहन्छु।